Built to last with the webs I'm weaving. I could change the past with all I'm achieving. Got my foot on the gas, never stop competing. If you break like glass, then this life's gonna
I wanna be the best in the game, invest in my name, check no restraints, I'm obsessed with the pain. I ingest, I retain.
Hello guys, welcome back to another new video. Hope you guys are absolutely fine. Recently update गरेको थिएँ होइन, लास्ट टाइममा तपाईँले भिडियोमा हेर्नु पनि भयो होला, यो प्यानल चाहिँ मैले चेन्ज गरेको होइन, यो दुईवटा ट्याङ्क प्यानल। अब यसो यसो गर्दै अब यो प्यानल पनि सबै निस्किसकेको छ कि हल्लिँदैछ होइन। यो पनि अब यो स्क्रच हेर्नु यहाँ पनि निस्किसकेको छ हो। हुनु चाहिँ अब त्यही हो होइन, यो प्यानललाई चाहिँ म चेन्ज गर्दैछु, मतलब अर्डर दिइसकेको छु क्या। यो प्यानल अन्त यो साइडको दुईपट्टिको प्यानल चाहिँ मैले अर्डर दिएको छु क्या। अब लाइक 10-15 दिन लाग्छ होला होइन आउनुको लागि। अन्त त्यो पनि हाल्छु, तपाईँलाई देखाउँछु होइन। त्यही हो, अलिकति खर्च छ बाइकमा। अन्त खर्च गरेँ भन्दा पनि अहिले अब यस्तो छ बाइक होइन। यो मात्रै रिसेन्टली मैले त क्र्यास गार्ड गाइस देख्न सक्नुहुन्छ, क्र्यास गार्ड हो। अस्ति जाँदा चाहिँ के भयो भन्दाखेरि अस्ति शनिबारको दिन सिलगढी जाँदै थिएँ होइन, बागडोग्रामा चाहिँ पछिबाट ठोक्दै क्या एकजनाले, अनि ठोके क्र्यास गार्ड लागेको थियो नि त्यतिखेर चाहिँ ठोकेर चाहिँ यतापट्टि चाहिँ लडेको थियो क्या, ह्यान्डल पनि बाङ्गिरहेको छ अहिले होइन, ह्यान्डल सिधा गरेको छैन। अनि यो स्क्रच भयो क्या यता, अस्ति भर्खर मैले स्टिकर लगाएको स्क्रच भयो थियो क्या त्यतिखेर। यो थिएन, सानोबाट यो तलको लेग गार्ड मात्रै थियो होइन, स्क्रच भयो, यो साइलेन्सर पुरै स्क्रच भइदियो हो। अन्त नेपाली केटाहरू रहेछ भने चाहिँ होइन, नेपाली केटाहरू थियो। अन्त भाइ थियो एकजना होइन, दुईजना थियो, एकजना भाइ थियो एकजना, अन्त एकजना दाजु थियो होइन। अन्त उनीहरूले चाहिँ अब मतलब बम्परमा होइन, मैले पनि अलिकति राइड गरिदिएको थिएँ, उनीहरू त सिधै स्पिडमा आउँदो रहेछ बम्परमा हो। अन्त ठोक्यो नि अब होइन, पछाडिबाट ठोक्यो, यहाँ चाहिँ पछाडिबाट यहाँ चाहिँ ठोकेको, यो साइडमा ठोक्यो भने चाहिँ हो, लेग गार्डमै कहाँ ठोक्यो, यो ह्यान्डलमा ठोकेर ह्यान्डलै बाङ्गिरहेछ हो। अन्त चाहिँ के भन्नु अब, अन्त अब भाइहरू रहेछ हो, छोड्दैन अब बिचरा होइन, नेपाली भाइहरू रहेछ। अन्त त्यही भएर अब के किन उनीहरूलाई उयस गर्नु भनेर होइन, त्यस्तो मलाई त्यस्तो खर्च त भएन, त्यस्तो उयस त भएन। अन्त अलिअलि चाहिँ खर्च अब आयो भनौँ न, ह्यान्डल बाङ्गेको थियो, यताको यो चाहिँ पुरा बाङ्गेको थियो होइन, यो लुकिङ ग्लास पुरै टर्न भएको थियो होइन। अन्त त्यतिखेर मेरो क्यामेरा बोकेको थिएन बोक्नु चाहिँ हो, स्क्रच अहिलेसम्म भइरहेको छ। अब सानसानो स्क्रच अब के भन्नु होइन, अब हुन्छ त्यस्तो मैले उयस गर्न, अब हुन त पुरानो बाइक हो होइन। अन्त बाहिर केही भनेन, म त छोडिदिएँ अब के भन्नु है, केही खर्च सर्च मागिनँ, म त केही भनेन होइन। अब चोट चाहिँ लाग्यो क्या गाइस होइन, अब चोट चाहिँ मलाई पनि लाग्यो अलिकति होइन। तपाईँले अब इन्स्टाग्राममा मैले अपडेट पनि दिएको थिएँ तपाईँलाई होइन, हेर्नुभयो होला। यहाँ हातमा यस राइटपट्टिको हातमा चाहिँ मेरो अस्ति अहिलेसम्म घाउै छ, यहाँ हेर्नु गाइस होइन। अनि 2 दिन 3 दिन त भयो, अहिलेसम्म यो चाहिँ यतापट्टि दुख्दैछ क्या, दुख्छ अलिअलि यो साइडपट्टि क्या हाततिर। अन्त त्यस्तो भइदियो होइन। अन्त लडेन, बागडोग्राको छेउ, बागडोग्रा अलिकति अगाडि कमलपुर भन्ने त्यहाँ बम्पर बनाएको छ अहिले होइन, त्यसमा चाहिँ अलिकति त्यहाँ चाहिँ भएको क्या एक्सिडेन्ट त्यो। सायद मेजर एक्सिडेन्ट होइन, मलाई पनि त्यस्तो अलिअलि चोट लागेको थियो, अब छोड्दै मैले पनि होइन, रेस्ट राइड नगर भाइ होइन। अब सायद भाइले पनि हेरिरहेको होला होइन सायद मेरो च्यानलमा। ल ठिकै छ होइन, अब राइड रेस्पोन्सिबली त्यही भन्न चाहन्छु होइन, राइड रेस्पोन्सिबली राइड गर्नु। अन्त त्यही हो, अन्त त्यो किनकि अब आफ्नो हतारले गर्दा होइन, अलिक ऱ्यास ड्राइभिङले गर्दा के हुन्छ भन्दाखेरि अलिकति रसमा फेरि कसैलाई ठोकिदिन्छ होइन। यो मेरो प्लेसमा अरू भए त अब त्यो गन्डागोल गरिसकेको होइन। अब त्यही हो गाइस। अन्त के भन्नु अब, त्यही भएर क्रास गार्ड मैले लगाएको क्या गाइस, क्रास गार्ड लाउनु पऱ्यो, स्क्रच भइदियो हो, साह्रै रिस उठ्यो मलाई कि। अन्त स्क्रच भइदियो क्या, अस्ति भर्खर यो ट्याङ्क प्यानल फेरेको होइन, स्क्रच भइदिएर अब साह्रै भयो भनेर चाहिँ मैले क्रास गार्डै लगाइदिएको अब ल भनेर चाहिँ क्रास गार्डै लगाइदिएको कि। सिलगढी सिधै सिधै सिलगढी गएँ, सिलगढी काम पनि थियो अलिअलि होइन, यो पनि लाउनु थियो, यो मुखिएको थियो होइन, तपाईँलाई थाहै छ, यो मुखिएको थियो, यो पनि अर्को लगाएको, यसलाई पनि 400 रुपियाँ परिहाल्यो होइन। एउटा एकपट्टि लाग्यो, एकपट्टि लागेको छैन, एकपट्टि पुरानै छ त्यो हो, यसलाई पनि 400 त परिहाल्यो। अब एकपल्ट उकायो भने चाहिँ म यसमा अर्कै खालको इन्डिकेटर लगाउँछु, यो हुँदैन, साह्रै साह्रै अडिँदैन रहेछ क्या गाइस होइन। अन्त ठिकै छ, अब क्रास गार्ड चाहिँ मैले यो लगाएको है, सिलगढीबाट लगाएको, सिलगढीमा होइन, त्यहाँ तपाईँको अब कहाँ शिवक रोड त्यहाँ उयसको दोकानमा होइन, मतलब पार्ट्स दोकानमा त्यहाँ हेलमेट पनि पहिला त्यहीँबाट किनेको थिएँ। त्यो भिडियो मैले साह्रै गरेको छुइनँ होला, अलिअलि यहाँ गरेको होला, त्यो क्लिप चाहिँ म तपाईँलाई देखाउँछु होइन। यो लगाइदिएँ क्रास गार्ड गाइस होइन, दामी छ क्रास गार्ड चाहिँ, मलाई मन पऱ्यो क्या। अब दामी पनि त्यस्तो एक्सपेन्सिभ पनि होइन क्रास गार्ड होइन, अब मतलब क्वालिटी पनि डिसेन्ट क्वालिटी छ हो। अन्त त्यही भएर लगाइदिएँ मैले। अब यसलाई कति पऱ्यो भन्दाखेरि चाहिँ गाइस प्राइस यसको स्लाइडर पनि छैन, स्लाइडर दुइटा, उता दुइटा, उता दुइटा छ।
अब यो अन्त अब लड्दाखेरि अब केही हुँदैन क्या, त्यस्तो मतलब बाइकको स्क्र्याच भने फेयरिङहरू फुट्छ भन्ने त्यस्तो डर हुँदैन होइन। It cost me around guys 2000 होइन, फिटिङ सिटिङ गर्दा 2000 पऱ्यो। यो 2000 लाग्यो। त्यतिखेर मैले थुप्रै काम थियो, थुप्रै खर्च भयो होइन, जे भए पनि थुप्रै खर्च भयो भनौँ न। यसलाई पऱ्यो, यसलाई 400 रुपिस लाग्यो। यसको क्र्यास गार्डको फिटिङ गर्दाखेरि 2000 रुपिस पऱ्यो होइन, फिटिङ सिटिङ गर्दा ओर्दा। अन्त एयर फिल्टर पनि मैले चेन्ज गरेको थिएँ क्या। अन्त एयर फिल्टर पनि मैले यसको त एयर फिल्टर अब 10,000 भइसक्यो, 10,000भन्दा ज्यादा भइसकेको थियो रनिङ भएको, एकपल्ट चेन्ज गरेको थिएन क्या एयर फिल्टर। त्यही भएर मिसिङ गर्दा अस्ति कता दार्जिलिङ जाँदा चाहिँ त्यो टाइगर हिल जाँदा ब्लक गर्दा चाहिँ त्यहाँनिर सायद मिसिङ भएर बाइक कस्तो उयस भएको। अब हेर्नु नि, त्यही भएर मैले चाहिँ सायद एयर फिल्टरको प्रब्लम होला भनेर अहिले चेन्ज गरिदिएँ पुरै। एयर फिल्टर पनि पुरा उयस भइसकेको थियो होइन, मैला भइसकेको थियो। अन्त यसको एयर फिल्टर यतापट्टि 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 होला कि उतापट्टि हो, चेन्ज गरिदिएँ क्या लास्टमा। अन्त एयर फिल्टर चेन्ज, एयर फिल्टरको यसको कति पर्ने रहेछ एफजेडको तपाईँको पक्रिनु नि कति पऱ्यो भन्दाखेरि 300 रुपिस पऱ्यो होइन, 300 पऱ्यो। त्यो पनि चेन्ज गरेँ हो। अहिले त्यस्तो मिसिङ गरेको छैन बाइकमा। अब यो हिल्समा चलाउँदा थाहा हुन्छ क्या, हिल्समा चलाउँदा थाहा हुन्छ अब मिसिङ कतिको हुँदैछ। अब एयर फिल्टर अब के को प्रब्लम हो होइन, फ्युल इन्जेक्सनको प्रब्लम हो के को प्रब्लम हो, अब त्यहाँबाट पनि थाहा हुन्छ होइन। फ्युल पम्पको प्रब्लम हो कि होइन, साफ गर्नुपर्छ, क्लिन गर्नुपर्छ। अब एकपल्ट नेक्स्ट राइड हामीले सोचिरहेको छौँ गाइस होइन, नेक्स्ट राइडमा हुन्छ, तपाईँलाई अपडेट दिन्छु नेक्स्ट भिडियोतिर होइन। र यो लगाएपछि तपाईँको अब एकदम सायद प्रब्लम आउँदैन होइन। अब मतलब अलिअलि विली सिली गर्दा पनि हुन्छ होइन। अब लड्दाखेरि पनि त्यस्तो मतलब बाइकमा ड्यामेज हुँदैन त्यस्तो होइन, फेयरिङहरू फुट्छ भन्ने त्यस्तो प्रब्लम छैन। अन्त लुक कस्तो आउँदैछ भन्दैछ होला गाइस, यो लुक लगाएर चाहिँ यो लगाएर चाहिँ बल्की देख्दैछ क्या। अब यो क्र्यास गार्डको वेट पनि अब यसको अब इन्क्रिज भयो भनौँ न होइन। बाइकको वेट अब 150 कति थियो होला, अब यो क्र्यास गार्डै तपाईँको 10 केजी होला, 160हरू पुग्यो वेट पनि। अब वेट पनि अब बाइकमा गेन भयो क्या। अब 10 केजी त होला सायद, 10 केजी स्लाइडहरू गर्दा 10 केजीको अब सायद होला यो क्र्यास गार्डको वेट हो। त्यो अब गेन पनि भयो, तर अब बाइक अलिक हेभी भएको छ कि अहिले, हेभी पनि भएको छ। अब स्टेबल पनि हुन्छ वेट, जति जति बेला राम्रो स्टेबल वेट हुन्छ नि तपाईँको त्यति नै बाइक स्टेबल हुन्छ होइन। किनकि अगाडि यसको त्यसै लाइट वेट छ होइन, बाइक त्यसै लाइट छ। अन्त अगाडि क्या उयो गर्छ क्या, वब्लिङहरू गर्छ क्या यसो बाइकमा चाहिँ स्पिडमा, हाई स्पिडमा। तर अब यसले अलिकति यसले गर्दा वेट पनि गेन भएको छ, त्यस्तो अब वब्लिङको अलिक सायद प्रब्लम कम्ती हुनुपर्ने होइन। त्यही हो गाइस। अब सानो भिडियो तपाईँलाई अपडेट दिएको गाइस होइन। भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो लाइक गरिदिनुहोस् होला होइन, च्यानलमा सब्सक्राइब गरिदिनुहोस् होला। यस्तै भिडियो आइरहेको छ होइन। So see you in the next video, love you guys, bye bye.